म स्थानीय हो तर भेदभाव गर्नु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो।
टुरिज्मलाई हेलिकप्टर कति महत्त्वपूर्ण हो यो क्षेत्रको लागि?
धेरै महत्त्वपूर्ण हो, चाहिन्छ।
यो चाहिन्छ।
त्यही त मैले भनिहालेँ नि, हेलिकप्टर नभएको कारणले गर्दा नै अहिले यो सिजन यति सुक्खा भएको।
सुक्खा सुक्खा भयो। निरीक्षण गर्दै गर्दाखेरि गाउँपालिका अध्यक्षज्यू पनि त्यही हुनुहुन्थ्यो, उहाँ हेलिकप्टरकै नियमनकै लागि भनेर आउनु भएको अरे होइन।
ए
अनि आउन चाहिँ फेरि उहाँ पनि हेलिकप्टरमै आउनुभएको अरे, माथिसम्म चाहिँ हेलिकप्टरमा आएर त्यहाँबाट हिँड्दै आउनुभएको भन्ने कुरा सुने मैले।
जुन घाँस दाउरा र गोबरको लाई चाहिँ शुल्क लगाउने चाहिँ यो
शुल्क पनि गैर न्यायिक ढङ्गले लगाउने,
बबरजुनले त्यस्तो खालको निर्णय गरिरहेछ। अब बबरजुनमा म पनि 15 वर्ष बसेँ पहिले, त्यस बेलामा त्यस्तो कानुन थिएन। अब हिजो पछि बनिएको हो भने थाहा पाएन, होइन भने अब यो त्यो चाहिँ अलिक नेटबस नै गरियो। किनभने हामी सबैजनामा भित्र र बाहिरको कुरा गर्नु हुँदैन। अब यहाँको साथीहरूले पनि त्यो भन्न मिल्दैन, किनभने त्यो जुन बाहिरको मान्छेले पनि यहाँ अब तिर्नुपर्ने ट्याक्स तिरेछ, दस्तरी कानुनभन्दा बाहिरको काम त गरेको छैन। हामीले व्यवसाय चलाए बापत हामीले यहाँ अब धेरैवटा ट्याक्सहरू तिरेछौँ, धेरैवटा ट्याक्सहरू तिरेर त्यहीँबाट आएको पैसाले चाहिँ राखिएको प्रहरी हो। अहिले अब जनताको सेवा सुविधामा नै आइराखेको हेलिकप्टर नै रोक्ने गरी चाहिँ प्रहरी राख्दाखेरि त्यो त्यति राम्रो होइन कि जस्तो लागिरहेछ। त्यो यहाँ युज गर्नुपर्ने नै होइन त्यो प्रहरी।
दर्शकबिन नमस्कार, स्वागत छ यहाँलाई क्रिएसन नेपालमा। हामी यतिखेर दिङबोचे गाउँमा छौँ र दिङबोचे भनेको खुम्बु पासाङलम्बु गाउँपालिकाको एउटा सुन्दर पर्यटकीय नगरीको रूपमा रहेको छ पछिल्लो समय। र यो गाउँमा के कस्ता समस्याहरू छन्, ती समस्याहरूको समाधान कसरी भइरहेको छ, सरकारको उपस्थिति कस्तो छ, किनभने देशमा सङ्घीयता लागू भइसकिसके पछाडि, स्थानीय सरकार आइसकिसके पछाडि र स्थानीय सरकारले चाहिँ आफ्नो काम गर्दै गर्दाखेरि यो गाउँलाई कतिको मध्यनजर गरेको छ, कतिको नजर राखेको छ, त्यस विषयमा चाहिँ हामी कुराकानी गर्न खोजिरहेका छौँ। यहाँनिर चाहिँ यो स्वयं अनुशासित गाउँ हो म यो भन्न चाहन्छु र यहाँको चाहिँ जति पनि बासिन्दाहरू हुनुहुन्छ यो गाउँलाई कसरी सुन्दर राख्न सकिन्छ, यो गाउँलाई कसरी विकसित गर्न सकिन्छ भन्नेतर्फ आफै सचेत भएर लागिराख्नु भएको हामीले पाएका छौँ। र यतिखेर चाहिँ सगरमाथा होटल एसोसिएसन भन्ने एउटा संस्था चाहिँ यहाँ दर्ता भएर चाहिँ त्यो संस्था मार्फत यो गाउँको चाहिँ सामाजिक विकासको क्षेत्रमा कामहरू भइरहेको हामीले पायौँ। सडक बत्ती राख्नेदेखि लिएर तपाईँको चाहिँ डस्टबिनहरू ठाउँ ठाउँमा व्यवस्थापन गर्नेदेखि लिएर उहाँहरूले चाहिँ निकै कामहरू गरिराख्नु भएको छ। र संस्कृति जगेर्नाको क्षेत्रमा पनि लुङदार त्यो चाहिँ जुन झन्डा हुन्छ बौद्धिस्ट सम्प्रदायमा, त्यो झन्डाको लागि चाहिँ एउटा डाँडामा चाहिँ धेरै पोलहरू गाडेर चाहिँ त्यहाँ झन्डा व्यवस्थापन गर्नेदेखि लिएर यावत कामहरू उहाँहरूले गरिराख्नु भएको छ। यहाँभित्र आफैले आफैलाई चाहिँ स्वनियमन गर्ने कामहरू उहाँहरूबाट भइराखेको छ। यतिखेर सगरमाथा होटल एसोसिएसनको चाहिँ अध्यक्ष हुनुहुन्छ, वर्तमान अध्यक्ष मिङमार शेर्पा हामीसँग हुनुहुन्छ कुराकानीका लागि। हामी उहाँसँग यिनै गतिविधिहरू, यहाँका समस्याहरू, चुनौतीहरूका सन्दर्भमा कुराकानी गर्न खोजिरहेका छौँ। हिमाली जिल्ला भएको कारणले गर्दाखेरि हिमाली जिल्ला आफ्नै पीडाहरू छन्, ती पीडाहरू चाहिँ उहाँसँग चाहिँ हामी जान्ने कोसिस गरिरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन हाम्रो आजको अतिथिलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
ए नमस्ते।
डिङबोचे गाउँ कति भयो तपाईँको अनुभव यो गाउँमा?
यो गाउँमा अहिले म यो 33 वर्ष हुन्छ।
33 वर्ष।
हजुर।
कस्तो छ अनुभव यो गाउँको, यो ठाउँको, पछिल्लो समय भइराखेको विकास निर्माणको?
विकास निर्माण त यहाँ लगभग ठप्प नै भन्दा पनि हुन्छ। यहाँ कुनै पनि सरकारी पहुँचहरू आइपुगेको छैन र यहाँनिर अब बाटोघाटो, खानेपानी, यो जुन बिजुली बत्तीहरू सबै नै आफ्नो आफ्नो नै छ।
हजुर हजुर।
किनभने खानेपानीको पाइप पनि आफैले मुहानदेखि ल्याएको छ भने बत्तीको लागि चाहिँ सबै आफ्नो आफ्नै सोलर पावरबाट चलाइरहेको छ। अनि अब यहाँ सानोतिनो बाटोघाटोहरू बिग्रिँदा पनि हामी समूहबाट नै चाहिँ बनाउने गरेको छ। खासै सरकारको पहुँच चाहिँ यहाँ छैन भन्दा पनि हुन्छ।
स्थानीय सरकारको आफ्नो उपस्थिति छैन यहाँ।
अब स्थानीय सरकारको उपस्थिति भनेको भर्खरै देखिएछ। जुन स्थानीय सरकार आएर अब यति वर्ष हुँदाखेरि भर्खरै थोरै मात्र देख्न थालेछ, त्यो पनि एकदमै कम अवस्थामा चाहिँ सरकार यहाँ उपस्थित छ भन्दा पनि फरक पर्दैन।
भनेको अब यो समुदाय पिछडिएको छ आफैमा।
हजुर।
अब यो त एउटा समस्या हो, यो पिछडिँदाखेरि सरकारको नजर नपुग्दाखेरि त आफ्नै खालको समस्याहरू छन्। ती समस्याहरूसँग चाहिँ कसरी जुधिराख्नु भएको छ, कस्तो कस्तो समस्याहरू तपाईँहरूले अहिले खेपिराख्नु परेको छ, यस विषयमा पनि थोरै हाम्रो चाहिँ दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न।
अब समस्या त समस्या समस्याले घेरिएको ठाउँ हो। यो पछाडिको भन्दा पनि पछाडिएको चाहिँ हो, उहाँहरूको नजर नपुगेको ठाउँ हो। अब यो चाहिँ
नियत बस्नै हो कि त्यो नजर चाहिँ कहिलेकाहीँ काम गर्दै गर्दाखेरि नपुगेको पनि हुनसक्छ, के हो यो?
नेट बस भन्दा पनि उहाँहरू कता व्यस्त हुनुभएको छ त्यो चाहिँ मलाई पनि थाहा भएन, किनभने अरू ठाउँमा बाटोघाटो बनिसक्यो, सबै चिजहरू बनिसक्यो, नचाहेका चिजहरू पनि बनिसक्यो, तर यहाँनिर चाहिँ अति आवश्यकताको कुराहरू पनि बन्न सकेको छैन। जस्तै भने बाटोहरू बनेको छैन, खानेपानीहरू भर्खरै चाहिँ एउटा खानेपानीको योजना आएर तपाईँले देखिरहनु भएछ, खाल्टो खनेर पाइप गाड्दैछ। अब त्यो खानेपानी कतिसम्मको चाहिँ उसमा हुने हो त्यो पनि अब हेर्न बाँकी नै छ, दिगो हुन्छ त्यो हेर्न बाँकी नै छ।
दिगो हुनु पर्यो होइन?
एउटा त्यो फायर फाइटिङको पाइप पनि बिछाउँदैछ, त्यसले कतिको चाहिँ काम गर्छ त्यो चाहिँ कस्तो भने यो ठाउँमा कति चिसो हुन्छ, त्यो चिसो हुँदा कस्तो खालको पाइप चाहिन्छ र कतिसम्मको चाहिँ गहिरै गाड्दाखेरि त्यो चाहिँ जाडो महिनामा पुस माघमा पनि जाम्दैन भन्ने खालको चाहिँ उ गरेर गर्नुपर्ने हुन्थ्यो। अब यहाँ त्यो हेर्दा मैले यहाँतिर चाहिँ त्यो इन्जिनियर पनि देखेन, किनभने यतिको दिन यो कुराहरू खोज्दाखेरि यहाँ इन्जिनियर पनि देखेन। अब कामदारको उसमा मात्रै काम गरिराखेछ, रेखदेख गर्ने मान्छे पनि कोही पनि देखेन मैले यहाँ। त्यो पछि त्यो दिगो हुने नहुने भन्ने कुरा चाहिँ थाहा भएन, तर अहिले तत्काल चाहिँ पाइप चाहिँ गाड्ने काम गरिराखेकै छ।
जस्तै अब यहाँ यो गाउँ त यस्तो एउटा गाउँ हो जुन गाउँमा डी भन्ने एउटा प्रथा छ होइन?
हजुर,
त्यो डी प्रथा के हो, त्यसले चाहिँ त्यसको महत्त्व अनि त्यसले निम्ति आएको समस्या पनि छ भनिन्छ, त्यो चाहिँ के हो?
डी भन्नाले यो चाहिँ अब हाम्रो भाषाबाट डी भनेको चाहिँ एउटा नियम हो, एउटा कानुन हो, कानुन भन्न खोजेको हो। तर त्यो कानुन चाहिँ यहाँनिर चाहिँ त्यो अलिकति जबरजस्ती तरिकाले चाहिँ लगाइएको छ यो पछिल्लो समय। भन्दा चाहिँ अब पहिले चाहिँ यो उवा रोप्थ्यो यहाँ, आलु उवा, अनि अब त्यो उवा जुन फुल खिल्न थाल्दाखेरि चाहिँ त्यो उवा बारीमा मान्छे जाँदाखेरि त्यो उवाको फुल झर्छ भन्ने भनाइ छ। हुन त औलमा पनि त उसको बेलामा अब बाली नाली त्यो फुल खेल्ने बेलामा त हामी मान्छे गयो भने सिन्दुर पस्ने भन्ने हुन्छ नि, त्यो हुने हो। तर यहाँ चाहिँ अब त्यो धुवाको कारणले गर्दा त्यो फुल मर्छ, बाली नाली हुँदैन भन्ने खालको ऊ थियो। अनि सबैभन्दा ठुलो कुरा त साँचो कुरा त के हो भने पहिले यहाँ टुरिस्ट एरिया होइन, यो टुरिस्ट आउनुभन्दा अगाडि सबै गोठै गोठ थियो यहाँ। अब गोठ त सार्ने चलन छ, गोठ त सारेर जान्छ, गोठ सारेर गइसकेपछि अब बाली नाली पनि तपाईँको ठुलो हुँदै आयो, त्यहाँबाट त अब त्यो गोठ सर्छ। गोठ सर्दै गर्दाखेरि त्यही नियम चाहिँ आजसम्म पनि बस्यो कि त्यो गोठ सार्ने नियम चाहिँ आज आएर चाहिँ यहाँ यतिका लज यतिका चाहिँ ऊहरू हुँदा पनि त्यसै बेलाको उसलाई चाहिँ मान्नुपर्ने बाध्यता बनाएछ। अब यो चाहिँ हामीले हाम्रो चाहिँ साथीहरूसँग छलफल गरेर यसलाई चाहिँ अलिकति परिमार्जन गरौँ, यतिका दिन चाहिँ हामी बाहिर बस्दाखेरि हुन्छ, हामी सबैजना चाहिँ पर्यटन व्यवसायमा छौँ, पर्यटन व्यवसायमा भएको कारणले गर्दा पर्यटन सिजन लाग्दा पनि नखुल्ने भयो भनेर सल्लाह गर्नु खोज्दाखेरि उहाँहरू मान्नु भएन। र त्यहाँबाट एकचोटि चाहिँ हामीले अब सेप्टेम्बर 1बाट चाहिँ खोलौँ भन्दाखेरि र ऊ गर्दाखेरि अब म लगायत धेरैजनामाथि हातपात पनि भयो।
तपाईँ त्यसबाट पीडित हुनुभयो।
हजुर, पीडित भयो। अब हुँदैन, म 33 वर्षमा म यही कानुनभित्रै बसेकै मान्छे हो, तर हिजो गएर चाहिँ बढी नै हुन थालिसकेपछि मात्रै आवाज उठाएको।
हो, त्यो बढी चाहिँ कसरी भयो, के गर्न थाले उनीहरूले,
बढी चाहिँ कस्तो हो भने उनीहरूले सधैँ सेप्टेम्बर 5मा खोल्ने थियो, त्यहाँबाट हुँदा हुँदा उनीहरूले सेप्टेम्बर 12सम्म लम्बाइदियो त्यसको अवधि।
कुन नियतले त्यो गरे?
त्यो चाहिँ अब दिङबुचेको मान्छेको जुन व्यवसाय नचलोस्, टुरिस्टहरू चाहिँ यहाँ नआओस् भन्ने हिसाबले नै होला। अब हामी यहाँ नहुँदा त टुरिस्ट आउने कुरो भएन। अनि त्यस बेलामा चाहिँ उनीहरूले आउँदै गरेको टुरिस्टहरू पनि यो आधी बाटोबाट फर्काएर उता फेरोजीतिर खेदे। यहाँ जो जो अगाडि आइसकेको थियो तिनीहरूमाथि हातपात भयो। अनि
टुरिस्टमाथि पनि हातपात भयो?
टुरिस्टमाथि त हातपात भएको छैन, टुरिस्टको पोर्टरहरूलाई चाहिँ यहाँ पुगेको पोर्टर उता खेदियो। अनि कोही कोहीको चाहिँ घरमा टुरिस्ट बसिसक्यो, टुरिस्ट पनि निकालेर खेदियो। त्यस्तो त्यस्तो खालको चाहिँ नि ऊहरू भयो। अब खास कुरा चाहिँ के हो भने दिङबुचेमा यहाँको स्थानीय भन्दा पनि बाहिरको मान्छे अलिकति बढी छ।
हजुर।
जुन उहाँहरूले भन्नु भइरहेको बाहिर र भित्रको कुरा छ, त्यो यहाँ चाहिँ बाहिरको मान्छे अलिकति बढी भएकोले उहाँहरूले अलिकति दबाबमा राख्न खोजेको चाहिँ हो।
कसको योजना हो यो सबै योजना चाहिँ? डिजाइनर को हो?
यसको डिजाइनर को हो भन्दा पनि अब यहाँ हाम्रो यहाँ चाहिँ पङ्बुचेको साथीहरूले गर्ने गर्छ, उहाँहरू नै हो। अब हामीमाथि हातपात गर्ने, हिजो पछि आएर चाहिँ हामीसँग उ गर्ने हो। अनि त्यसै बेलामा हिजो पछिको कुरामा चाहिँ हामीले धेरैचोटि छलफल गर्नु खोज्यौँ। धेरैचोटि छलफल गर्नु खोज्दाखेरि हामी नाम्चेमा पनि छलफलमा गएँ। नाम्चेमा त्यस बेलामा चाहिँ सिडिओ साहब, जिल्लाको चाहिँ पुलिसको डिएसपी, सशस्त्रको डिएसपी, अनि सगरमाथा रेसिडेन्टको वारेन, नाम्चेको इन्सपेक्टर चाहिँ धेरैजना मान्छेहरू थियो, हुनुहुन्थ्यो। त्यो बेलामा हामी बसेर छलफल गर्दाखेरि उहाँहरूले हामीले भनेको कुरा मानेन भने 24 घन्टाभित्र गाउँले उठाएर तिम्रो घर तोडफोड गर्छु भनेर चाहिँ भनेको उहाँहरूले पनि सुन्नुभएछ सबैजनाले। अनि त्यसपछि चाहिँ त्यहाँबाट नभइसकेपछि हाम्रो यहाँको जुन खुम्बु पासाङ लामो गाउँपालिकाको अध्यक्षले चाहिँ हामी मिलाउँछु भनेर त्यस बेलामा भन्नुभयो। भनिसकेपछि पछि मिलाउँदाखेरि चाहिँ कसरी मिलायो भने उहाँ पङ्बुचे मात्र आएर दिङबुचेको कोही पनि मान्छे समावेश नगरिकन बैठक बसिएछ। एकतर्फी बैठक बसेर एकतर्फी निर्णय गरेर सूचना टाँस गरियो कि त्यस बेला खै मैले ठ्याक्कै मिति चाहिँ थाहा पाएन, त्यो मितिदेखि चाहिँ दिङबुचेमा दिङबुचेको मान्छे बस्न पाइँदैन भन्ने खालको चाहिँ सूचना निकाल्यो। अनि जब त्यो सूचना निकालिएपछि चाहिँ हामीले पनि हाम्रो अधिकार खोज्नलाई चाहिँ अदालतसम्म जान पर्यो, पुनरावेदन गयो।
पुनरावेदन जानुभयो तपाईँ,
किनभने जिल्ला अदालत सोलुखुम्बुले चाहिँ अन्तरिम आदेश दिनु नसक्ने अवस्था भएको कारणले गर्दा हामी पुनरावेदन गएको।
उच्चमा जानुभयो तपाईँहरू, उच्चमा जानुभयो।
हजुर,
उच्चले के भन्यो त्यस पछाडि?
अब उच्चमा हामी गयौँ। गइसकेपछि अब त्यहाँ हामीले निवेदन दिएँ, हाम्रो चाहिँ जुन जुन समस्या हो त्यो सबै समस्याहरू लेखेर चाहिँ बुझाएपछि पुनर्वेदन चाहिँ हामीले के भन्यो भने तत्काललाई पुनर्वेदनले पनि तत्काललाई चाहिँ अन्तरिम आदेश जारी गर्नु नपर्ने, कानुन बमोजिम गर्नु भन्ने खालको आदेश आयो। अब कानुन बमोजिम गर्नु भन्नुको अर्थ नै घरबाट मान्छे नखिच्नु भन्नु हो, किनभने कानुनले त आफ्नो घरबाट मान्छे खिच्ने पाइँदैन। अनि त्यो कानुन बमोजिम गर्नु भन्नु भनेपछि त्यही अनुसार नै कुरा भयो। त्यहाँबाट हामी यहाँ पछि चाहिँ छलफलमा यहाँ चाहिँ आएँ, काठमाडौँबाट यहाँ छलफलमा आएँ। आएपछि अनि हामीभित्र छलफल भयो। छलफल भइसकेपछि चाहिँ त्यो डीको अवधि चाहिँ 22 दिन छटाउने समझदारीमा चाहिँ हामी यहाँ नै मिल्यो।
22 दिन छुट्याउने मात्रै हो कि त्यसलाई चाहिँ घटाउँदै लैजाने भन्ने पनि हो?
घटाउनु प्रत्येक वर्ष 5-5 दिन घटाउँदै लैजाने भन्ने चाहिँ त्यो बेलाको हाम्रो सम्झौतामा थियो।
हजुर,
तर हिजोपछि चाहिँ अब हामीले पनि अब 22 दिन गराइसकेपछि त्यो अब 5-5 दिन चाहिँ फेरि घरिघरि किन छलफल गरिरहने, अब एउटै गाउँ एउटै ठाउँको मान्छे हो, घरिघरि उनीहरूसँग पनि किन छलफल गरिरहनु भनेर चाहिँ अब अहिले यो 2 वर्ष बित्यो, हामीले चाहिँ त्यो 5 दिन घटाउनेतिर चाहिँ गएन, छैन,
घटाउनु भएको छैन भनेको अहिले पनि डी प्रथा चाहिँ यहाँ कार्यान्वयनमै छ।
डिपट छ।
त्यो प्रथा चाहिँ कसरी सुरुवात भएको रहेछ त? यो बालीनालीकै सुरक्षाको लागि हो अथवा धर्मसँग जोडिएको विषय पनि हो कि यो?
तर अघि नै भने नि यो पहिले यो धर्म संस्कृति केहीसँग पनि जोडिएको छैन, केहीसँग पनि जोडिएको छैन। यो कहीँ कुनै लेखिएको आजसम्म देखिएको पनि छैन होइन। यो चाहिँ अब पहिले खास भन्ने हो भने यो तालुकदार मिजार भन्ने जस्तोहरूले चाहिँ चलाएको ऊ रहेछ। किनभने उसको धेरै बाली नाली हुने जग्गा हुने, उसको काम सिद्धिँदै छोड्दै सिद्धिँदै छोड्दै जाने ऊ रहेछ। अहिले हाम्रो चाहिँ के भने फर्चेमा घाँस काटेको एक हप्तामा यो होर्सो एरियामा घाँस काट्छ, होर्सो एरियामा घाँस काटेको एक हप्तामा फेरिजे काट्छ, अनि फेरिजेमा घाँस काटेको एक हप्तामा मात्रै यहाँ मान्छे सर्नु पाइन्छ।
हजुर
त्यस्तो खालको नियम छ।
हजुर।
त्यो चाहिँ त्यसरी चाहिँ त्यस बेलाको ठुलो ठालोले राखेको भन्ने कुरा छ। खासै यहाँ मान्छे बसेर यहाँ कुनै बिगार हुने के हुने चाहिँ छैन, त्यो कहीँ पनि त्यस्तो भनेको छैन। हामीले पनि अब धेरै पहिलेको चाहिँ बुढापाकाहरूलाई सोद्धाखेरि खासै डी भनेको यस्तो हो, गोठ सार्ने क्रममा चाहिँ त्यसरी भएको। पहिले गोठ थियो, गोठै गोठ थियो, गोठ सारेर गएपछि यहाँ बस्नुपर्ने काम थिएन। त्यसै बेला त पछि पनि त्यो चाहिँ बाहिर आएको भन्छ, बसिरहेको।
त्यो बिरालो बाँधे जस्तो भएछ स्वराज्यमा, बिरालो बाँधे जस्तो।
त्यस्तै अब तपाईँको यहाँ धुवाँ लगायो भने बाली मर्छ भन्ने छ, त्यो पनि त्यो बाली पनि लाउनु छोड्यो अहिले। अब ऊ त अब लाउनु छोडेको धेरै वर्ष भइसक्यो।
वा वा हजुर। जस्तै हिन्दू कल्चरमा चाहिँ एउटा के छ भने श्राद्धे चाहिँ एउटा घरमा हुँदै थियो अरे होइन, अनि त्यो घरमा श्राद्धेमा चाहिँ घरमा बिरालो थियो अरे धेरै। अब बिरालोले चाहिँ जुठो गर्देला, चोखो निदो गर्दाखेरि जुठो गर्दैला भनेर बिरालो चाहिँ बाँधेको थियो अरे कि। अनि अर्को घरकोले छिमेकीले देखेछ अरे बिरालो बाँधेको, श्राद्ध गर्दाखेरि चाहिँ बिरालो बाँधेको त्यो छिमेकीले देखेछ अरे। अब उसले किन बाँधेको हो भन्ने कुरो उसलाई थाहा छैन, उसले जुठो गर्दैला भनेर बाँधेको, बाँध्ने मान्छेले देख्ने मान्छेले चाहिँ बिरालो बाँधेको देख्यो।
थाहा छैन।
अनि त्यसले के गर्यो अरे भन्दाखेरि ए श्राद्ध गर्दाखेरि त बिरालो बाँध्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ उसले महसुस गर्यो अरे। अनि उसले पनि आफ्नो बाउको श्राद्ध गर्दाखेरि चाहिँ के गर्यो अरे भन्दाखेरि बिरालो बाँध्यो अरे। अनि उसको अर्कोले देख्यो अरे बिरालो त श्राद्धमा त बाँध्नु नै पर्ने रहेछ भनेर चाहिँ घरमा नभए पनि गाउँबडी खोजेर ल्याएर चाहिँ बिरालो बाँध्ने चाहिँ प्रचलन चाहिँ बस्यो भनेर एउटा युक्ति छ कि त्यो एउटा कथा छ।
खोजेर त्यस्तै नै हो यहाँ पनि, त्यस्तै नै भइराखेको छ।
हजुर।
अनि अब अहिले चाहिँ आएर जुन इङ्ग्लिस डेट अनुसार अगस्तको 22 तारिक चाहिँ दिङबुचे खुला हुन्छ।
अगस्त 22 तारिक कति 22 दिन घटाउनु भयो भने पछाडि अब 20 दिन मात्रै बन्द हुन्छ।
हजुर, बन्द। अब त्यो चाहिँ हाम्रो यो बुद्धिस्ट क्यालेन्डर अनुसार हुन्छ।
हजुर
बुद्धिस्ट क्यालेन्डर अनुसार यो बुद्धिस्ट क्यालेन्डरको छैटौँ महिनाको 4 गते चौथो दिनबाट चाहिँ बन्द हुने हो।
हजुर।
त्यहाँबाट गएर पछि इङ्ग्लिस डेटको अगस्त 22 तारिक चाहिँ खोल्ने। अब
अब यो जे जे भए पनि यसले संस्कृतिकै रूप लिइसकेको हुँदाखेरि यसको संरक्षण गर्नुपर्छ भन्नेतर्फ पनि तपाईँहरू सचेत चाहिँ हुनुहुन्छ?
संरक्षण गरेरै आएकै हो र संरक्षण गर्दै पनि छौँ हामीले।
हजुर।
त्यो डीभित्र नै बसिरहेछौँ हामी। डीलाई हामीले योभन्दा अगाडिको अघि जुन कुरा गरेको छ त्यसमा पनि हामीले डी नै चाहिँदैन र बनेको छैन। अलिकति यसलाई चाहिँ मिलाउन टाइम, किनभने सबैजना टुरिज्म बिजनेसमा आबद्ध छ, किनभने टुरिस्ट त अगस्ततिरै आउँछ। त्यसले गर्दा अलिकति यसलाई चाहिँ उ गरौँ मात्र भनेको, हामीले डी चाहिँदै चाहिँदैन चाहिँ भन्न खोजेको होइन हामीले पनि।
भनेको कुरा चाहिँ यहाँ दुई पक्षको चाहिँ समझदारी नहुँदाखेरि विवाद भयो।
त्यो र एउटा कुरा चाहिँ कस्तो भने उहाँहरूले हामीलाई दबाबमा मात्रै राख्नु खोज्दाखेरि चाहिँ यो कुरा आएको हो।
दबाब भनेको कस्तो दबाब हो त्यो चाहिँ?
दबाब भनेको कस्तो दबाब भन्दाखेरि अब त्यो जुन
कानुन अनुसारको दबाब हो कि कानुन विपरीतको दबाब हो भन्ने कुरा मेरो चाहिँ प्रश्न।
त्यो त कानुन विपरीत नि। तपाईँको अब आफ्नो घरमा हामीले अब दुई दुई तिन तिन ठाउँमा ट्याक्स तिरेर चाहिँ व्यवसाय सञ्चालन गरेको छ। व्यवसाय सञ्चालन गर्दा हामी भेटमा गएको छौँ र त्यस अब गएको छ, त्यसले गर्दाखेरि हाम्रो व्यवसाय चलाउनु पाउनुपर्छ भन्ने खालको कुरा हामीले गऱ्यौँ। उहाँहरूले चाहिँ हाम्रो व्यवसाय चाहिँ उहाँहरूको अन्डरमा चलाउनुपर्छ, उहाँहरूले भनेको बेलामा खोल्ने, त्यहाँबाट मात्रै चलाउने भन्ने खालको कुरा भयो।
नवा प्रथा त फेरि यो शेर्पा कल्चरमा होइन निकै पुरानो प्रथा रहेछ, अन्त नभएको प्रथा, नवा प्रथा, यसलाई त जोगाउनु पनि पर्छ होला नि त।
नयाँ प्रथालाई जगाउनु, त्यही त भनिहालेँ नि, नजगाउनु भन्ने कुरा होइन हाम्रो, तर किनभने अलिकति समयलाई मिलाउँ भन्ने मात्रै भनेको हो।
अहिले सन्तुष्ट हुनुहुन्छ? अहिले जसरी सहमति भएको छ त्यसमा सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
सन्तुष्ट नै छु अहिले त, हजुर।
सन्तुष्ट नै हुनुहुन्छ। हजुर।
किनभने अगस्त 22 तारिकमा खोल्दाखेरि त यो 20 तारिक खोल्दाखेरि त अब पहिलेको डिपभन्दा 22 दिन अगाडि खोल्ने भयो, त्यो त्यतिखेर सिजन सुरु भएको हुन्छ।
त्यतिखेर सिजन सुरु भएको हुन्छ।
किनभने बन्द भएको घर हो, सफा गर्नुपर्छ, के गर्नुपर्छ, ढुसी परेको हुन्छ, माग्रोको जालो हुन्छ, त्यो सफा गर्दा गर्दा सिजन पनि ठिक्क आइपुग्छ।
भनेको अफ सिजनमा त तपाईँहरू पनि यहाँ बसिराख्नुपर्छ भन्ने उसमा हुनुहुन्न?
अब सिजनमा खासै बसेर काम त छैन
छैन। हो,
यहाँ पनि। अब यसो घरको रेखदेख त हुन्छ, तैपनि अब त्यस बेलामा कोही पनि हुन्न, घरको रेखदेख पनि त्यही गरिरहनु पर्दैन।
त्यो नवाले जिम्मेवारी लिन्छ कि लिँदैन त्यो समयमा, जुन समयमा घर छाडिन्छ नि त्यो समयमा चाहिँ यहाँ केही क्षति भयो भने त्यसको जिम्मेवारी नवाले चाहिँ लिन्छ कि लिँदैन?
लिँदैन लिँदैन।
लिँदैन।
नभए जिम्मा लिने भनेको कस्तो हो भने बाली नालीमा वस्तुहरू पस्यो भने
दबाउने,
दपाउने, धेरै क्षति भयो भने त्यो भोलि पर्सि त्यो क्षति चाहिँ त्यो सम्बन्धित वस्तुको धनीबाट गराउने खालको चाहिँ प्रचलन छ, पहिले चलन छ।
त्यसको क्षतिपूर्ति दण्ड जरिवाना गराउने। ए हजुर हजुर।
त्यो त अब यहाँ मात्र नभए जहाँ पनि हो त्यो।
अब त खेती नै छैन होला होइन?
अब त आलु हो, आलु खास गाईले खाँदैन पनि आलुको रुख।
त्यो भएर अब यो प्रथा पनि बिस्तारै मिनिमाइज गर्नुपर्छ भन्नेमा तपाईँहरू हुनुहुन्छ, किनभने अब
प्रथा नै हटाउने भन्ने होइन, प्रथाभित्र भएको चाहिँ नि केही चिजहरूलाई चाहिँ उ गर्नुपर्छ भन्ने कुरा हो।
समायोजन गर्नुपर्छ समयअनुसार।
अब त्यो न त्यो पहिले खासै डीभित्र चाहिँ त्यो दसरी कुरा थिएन, अहिले आएर चाहिँ अब उहाँहरूले धेरै कुराहरू थप्यो। अब एउटा त हिजो अब अहिले मन लाग्दै गर्दा थाल्यो।
मन लाग्दै गर्न थाले।
अब उनीहरूको त्यस बेलामा अब धेरै हामीलाई चाहिँ अब भएन भने दिङपुचोमा मान्छे जान नदिने भन्ने खालको कुराहरू, अब उनीहरूको बनेको मानिएन भने चाहिँ अब घर तोडफोड गर्ने, मान्छेमाथि हात हाल्ने भन्ने खालको जबरजस्ती कुराहरू गरियो कि उहाँहरूले।
ए ए त्यसको चाहिँ विरोधमा
तर उहाँहरू जति बोलिरहँदा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ एक शब्द पनि केही पनि भनिएन। हामी यसो गर्छौँ त्यसो गर्छौँ त्यस्तो केही पनि भनिएन। उहाँहरू आफै आफ्नै हिसाबले उफ्रे हिँडे। अनि पछि लास्टमा चाहिँ गएर चाहिँ अब पालिकाको अध्यक्षले नै एकतर्फी मिटिङ राखेर हामीलाई हाम्रो घरबाट निकाल्ने भइसकेपछि मात्र हामी कानुनी सहयोगको लागि अदालत पुगेको हो।
हुन्छ। अब अहिले मिनिमाइज भइसकेको छ भने यो विषय कोट्याएर त्यत्रो ऊ पनि छैन, उपयुक्त पनि छैन होइन।
खासै अहिले त्यो छैन, अहिले ठिकै छ।
अब होटल एसोसिएसन दर्ता गर्नु भएको छ, सञ्चालन गरिराख्नु भएको छ, कुन उद्देश्यले गर्नुभयो, त्यसले के काम गर्दैछ?
हजुर। अब होटल एसोसिएसनको उद्देश्य चाहिँ के हो भने अब हामीले जुन यो रुमको पैसा उठाउने गरेको छ, त्यो रुमको पैसा उठाए बापत चाहिँ हाम्रो प्रत्येक रुमबाट 100 रुपियाँ समितिमा जान्छ र समितिमा गएकै पैसाहरूले अहिले हामीले यो डस्टबिनहरू राखेका छौँ, यो चाहिँ लाइटहरू राखेको छ बाटोमा, अनि यो लुङ्दर लगाउने उहरू छ। अब त्यो लुङ्दर एकचोटि मात्रै लगाएर फलाम त एकचोटि गाडेपछि भयो, अब त्यसको कपडा त वर्षपछि फेर्नुपर्छ। अनि अर्को एउटा चाहिँ हामीले अब यो एउटा कर्मचारी राखेको छ हाम्रो यो दिङबुझे सरसफाइ गर्नलाई।
सरसफाइको कर्मचारी।
हजुर, त्यसलाई कति महिनाको 40,000 कति दिएछ, उसले त्यो खर्च त्यहाँ जान्छ।
हजुर हजुर।
अनि अब अलिअलि मिटिङ खर्च जान्छ, बाँकी हामीसँग अलिअलि कोष छ। त्यो कोषले अब हामीले भोलि यहाँ के आवश्यकता हुन्छ, किनभने यहाँनिर अब भनौँ न त्यो एउटा साँगो बगाइहाल्यो भने सरकारबाट तत्काल हुँदैन, तत्कालको लागि मान्छे तार्नलाई त पैसा चाहियो बनाउनलाई, त्यस्तो ठाउँमा युज गर्नलाई चाहिँ हामीले त्यो कोष खडा गरेको छौँ।
कतै विपद सिपद परिहाल्यो भने त्यो विपदमा त्यसलाई उपयोग गर्ने गरिकन।
हजुर, हजुर।
अनि तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ, यो कोष मार्फत अथवा चाहिँ यो एसोसिएसन मार्फत चाहिँ थप के के काम गर्ने योजनाहरू बनाउनु भएको छ?
अब हामीलाई यहाँको अहिले तत्काल हाम्रो आवश्यकता भनेको यहाँ डलको आवश्यकता छ। अब हामीसँग अलिक निकै पैसा भयो भने डलमा लगाउने कि भन्ने सोच गरिरहेछ। मेनै समस्या नै हाम्रो डलको छ यहाँ, किनभने पानी बग्ने ठाउँ भएन।
हजुर।
जन्म भोलि यो खानेपानी पनि सम्पन्न भइसकेपछि पानी धेरै हुन्छ। अहिले यहाँ होटलहरू पनि अब एट्याच बाथरुम भएकोहरू बन्न थाले, त्यसमा पानी धेरै युज हुन्छ, सेफ्टी ट्याङ्कीले थेक्दैन। त्यस भएको कारणले गर्दा अब स्थानीय सरकारसँग पनि माग गर्ने र त्यसमा हामीले पनि लगानी गर्ने भन्ने खालको हजुर
संस्थाले पनि लगानी गर्ने, संयुक्त रूपमा चाहिँ यहाँ ढल व्यवस्थापन गरौँ भन्ने योजनामा हुनुहुन्छ।
योजना छ। सबैभन्दा प्राथमिकतामा चाहिँ हाम्रो चाहिँ यहाँ डलको समस्या छ।
अब हामी पनि आएर यो 2 दिन यो गाउँमा बिताउँदै गर्दाखेरि केही समस्याहरूलाई मध्यनजर गरेका छौँ होइन।
हजुर,
जस्तै विद्युतको समस्या निकै टटकारो देखिएको छ, टुरिस्टहरू आउँदा रहेछन्, अब वाइफाई खोज्ने, इन्टरनेट खोज्ने होइन, अलि तातो रुम खोज्ने, रुम हिटरहरू खोज्ने, तर विद्युतको समस्याको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलि असहज भइराखेको महसुस भयो।
हो हो।
विद्युतको लागि के के पहलहरू हुँदैछन्, के हुँदैछ काम?
विद्युतको लागि त अब यहाँ हाम्रो हाइड्रो पावर भन्ने एउटा 911 किलोवाटको बन्दैछ।
हजुर।
अब त्यसको काम सुरु पनि भइसक्यो अरे भन्ने खालको सुनेको छु, आफैले पुगेको छैन, सुनेको छु। अनि त्यसमा चाहिँ अब हामी यहाँको चाहिँ सबैजनाले त्यसमा सेयर हालेछौँ। अब त्यसमा उहाँहरू दुईवटा यो हाम्रो रङ हाइड्रो पावर र बेहुल भन्ने दुईवटा संस्था रहेछ, अहिले उहाँहरूले गरिरहेछ त्यो काम चाहिँ।
ए हजुर,
अनि हामीबाट चाहिँ अब हामी प्रत्येक घरबाट ऊ चाहिँ सेयर चाहिँ नि लगाएको छ।
सेयर चाहिँ लगानी जस्तै कहिलेसम्म सकिएला त्यो, यो समस्याको समाधान कहिलेसम्म होला भन्ने छ?
अब मैले योभन्दा 2 महिना अगाडि काठमाडौँमा हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष भेट्दाखेरि चाहिँ उहाँले अब यो 18-19 महिना भन्नुभएछ।
18-19 महिना।
हजुर,
भूगोल जटिल छ, सामानहरू ल्याउन पनि समस्या छ,
धेरै गाह्रो छ, धेरै गाह्रो छ। तपाईँको अब तल भनौँ न अलिकति लुख्ला फाक्दिङतिर चाहिँ त्यो 7 किलोको हम्बर 20 चोटि हान्न सक्छ भने यहाँ 5 चोटिभन्दा हान्नै सक्दैन,
काम गर्न पनि गाह्रो छ, कठिन छ।
काम गर्नु गाह्रो छ, कठिन छ।
हजुर। अनि 18 महिनामा चाहिँ आउला कि भन्नेमा हुनुहुन्छ?
त्यो आशामा छु।
हजुर। जस्तै अब अहिले खुम्बु पासाङलम्बु गाउँपालिका, राष्ट्रिय निकुञ्ज, त्यस पछाडि गएर मध्यवर्ती क्षेत्र विकास समिति सबै मिलेर चाहिँ हेलिकप्टरहरूको चाहिँ नियमन गर्ने भनेर एक खालले निर्णय गरेर अगाडि बढ्नुभयो होइन। पछि निकुञ्ज चाहिँ ब्याक हुनुभयो, गाउँपालिका, मध्यवर्ती क्षेत्र र स्थानीय समितिहरू चाहिँ यसलाई नियमनै गर्नुपर्छ भनेर लागिराख्दाखेरि देङबोचे भन्ने गाउँ चाहिँ त्यसमा सहमत छैन भन्ने बुझिन्छ।
हजुर
के हो यो, किन सहमति नजनाउनु भएको हो होइन? तपाईँहरूको चाहिँ धारणा के हो, भनाइ के हो हेलिकप्टर उडान नियमन सम्बन्धी? त्यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न। अहिले यो हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि हेरिराख्नु भयो होला यो कार्यक्रम होइन, त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ हेलिकप्टर नियमनको सवालमा चाहिँ?
हजुर, अब यसमा चाहिँ कस्तो खालको भने जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा तल फुङ्गुठाँगामा तपाईँले पनि देख्नुभयो होला, एउटा ठुलो बोर्ड राखेको रहेछ। त्यहाँ चाहिँ अब के के गर्नु पाइने, कति शुल्क तिरेर के के गर्नु पाइने भन्ने कुराहरू स्पष्ट लेखिएकै छ। त्यहाँ कुनै नेसनल पार्क या कोहीबाट हेलिकप्टरले पनि बन्देज गराउने भन्ने खालको कुरा छैन। अब जति पनि बढी धेरै चाहिँ एक्टिभिटिजहरू चाहिँ नि राष्ट्रिय निकुञ्जभित्र भएर अझ धेरै टुरिस्टहरू चाहिँ यहाँ चाहिँ आउनु मन पराउने चिजहरू बनायो भने चाहिँ यहाँको जनताको लागि सुविधा हो। र भइराखेको सेवा सुविधाहरू पनि कटौती गर्ने, अब हेलिकप्टरलाई नियमन गर्ने हो। हुन त हेलिकप्टर अलिकति बढी नै भएको हो यहाँ उडान, धेरै अनियमित तरिकाले नै उडाएको पनि होला होइन कुनै, तर पनि हेलिकप्टर त चाहिने चिज हो नि, त्यो त आवश्यकता हो।
आवश्यकता हो।
तपाईँको अब अहिले आएर उहाँहरूले जुन हेलिकप्टरमाथि प्रतिबन्ध लगायो, हेलिकप्टरमाथि प्रतिबन्ध लगाउँदाखेरि यसपालिको सिजन यस्तो भयो। अहिले अप्रिलमा तपाईँको यस्तो खालको सिजन छ। एउटा त कारण वेदर पनि हो, अर्को कारण चाहिँ उहाँहरूले हेलिकप्टर रोक्दाखेरि अब यहाँ खुम्बुमा सगरमाथा हेर्न आउनलाई चाहिँ 7 दिन 8 दिन 9 दिन टाइम भएको मान्छे अब नआउने भयो। किनभने पहिले उनीहरू 7 दिन 8 दिनमा तलबाट हिँड्दै आउँथ्यो, अनि जब उनीहरूको टाइम सिद्धिँदाखेरि हेलिकप्टरमा जानु पाउँथ्यो। अब अहिले उहाँहरूले चाहिँ त्यस्तो खालको फ्लाइट चाहिँ रोकिएपछि चाहिँ त्यो खाले टुरिस्ट नै आएन। त्यसै कारणले गर्दा यतिखेर चाहिँ यहाँ टुरिस्ट एकदम कम भएको कारण पनि त्यो नै हो
हेलिकप्टरले प्रत्यक्ष प्रभाव पारेको छ।
पारेको छ। त हेलिकप्टरले अब सबै माथिबाट उड्यो भन्ने खालको साथीहरूको भनाइ छ। अहिले चाहिँ अब माथिबाट उद आउने हो भने तलबाट माथि नै आएन टुरिस्ट, किनभने यो त न्युज त गयो। अब त हजुर, अब चाहिँ त्यहाँ सगरमाथा एरियामा ट्रेकिङ गयो भने अब हामीले चाहिँ अब हामीलाई केही समस्या पऱ्यो भने हेलिकप्टरमा उड्नु नपाइने भनेपछि त उनीहरूलाई त सुरक्षा महसुस भएन।
वर्ल्ड वाइड भयो यो चिज त।
अब यहाँ बोकेर हिँडेर त साध्य छैन। अब मेन यहाँको साधन भनेको हेलिकप्टर नै हो, त्यो हेलिकप्टर नै चल्नु नदिएपछि त मान्छे आउने कुरा पनि भएन।
डिङबुचे यो निर्णयमा सहमत छैन।
उहाँहरूले आजको दिनसम्ममा हामीसँग कुनै किसिमको संवाद पनि गर्नु भएन। काठमाडौँमा उहाँहरू धेरैचोटि मिटिङ बसिएको कुरा चाहिँ सुन्यो, तर हामीलाई चाहिँ त्यहाँ बोलाएन पनि। अब हामीलाई थाहा पनि छैन किन रोक्नु परेको भन्ने कुरा नै थाहा छैन। कसले रोक्नु खोजेको, किन रोक्नु खोजेको, कि त अब सबैसँग सल्लाह गरेर चाहिँ हेलिकप्टर रोक्दाको फाइदा चाहिँ के हो थाहा हुनु पर्यो। हामीलाई त हेलिकप्टर रोक्दाको फाइदा नै थाहा छैन।
घाटा नि थाहा छैन, फाइदा घाटा चाहिँ प्रत्यक्ष देखियो र थाहा भयो।
घाटा त देखियो, तर हेलिकप्टर रोक्दाको फाइदा चाहिँ हामीलाई थाहा नभएको कारणले गर्दा हामी दिङबुचेको चाहिँ न्युट्रलमा छौँ। हामी
अनुमान त लगाउनु भयो होला नि, कसले कुन उद्देश्यले चाहिँ यो सबै नीति बनाएर चाहिँ यसरी कार्यान्वयनमा ल्याउने कोसिस गरिराखेको छ भन्ने कुरा त अनुमान त अलिअलि गर्न सकिन्छ।
त अब अनुमानको भरमा बोल्न पनि गाह्रै छ। अब कसरी चाहिँ को हो यसको लिडर भन्ने पनि थाहा भएन।
हजुर,
अब अहिले आएर अब हुन त पालिका यसको पछाडि लागेछ,
सरकार नै लागेको छ, स्थानीय सरकार भनौँ न, पालिका भनेको त सरकार हो होइन, सरकार नै यसको नियमनमा लागेको छ भने पछाडि त्यहाँ केही न केही त हुनुपर्छ।
हो सरकार नै लाग्यो हो, त्यस्तो छ। अब अहिले चाहिँ यता कता नगर प्रहरी पनि राखिएको, के पालिका प्रहरी राखिएको छ अरे भन्छ, मैले त्यो त देखेको छैन। अब पालिका प्रहरी चाहिँ कुन ठाउँमा युज गर्नुपर्ने हो त्यो चाहिँ त्यसको पनि एउटा ऊ होला। अब हामीले व्यवसाय चलाए बापत हामीले यहाँ अब धेरैवटा ट्याक्सहरू तिरेको छौँ, धेरैवटा ट्याक्सहरू तिरेर त्यहीँबाट आएको पैसाले चाहिँ राखिएको प्रहरी हो।
नर्म्स होला, मापदण्ड होला।
अहिले अब जनताको सेवा सुविधामा नै आइराखेको हेलिकप्टर नै रोक्ने गरी चाहिँ प्रहरी राख्दाखेरि त्यो त्यति राम्रो होइन कि जस्तो लागिरहेछ। त्यो यहाँ युज गर्नुपर्ने नै होइन त्यो प्रहरी।
जस्तै उहाँहरूसँग मैले संवाद गरेको थिएँ कि यो हेलिकप्टरकै सवालमा चाहिँ होइन, गाउँपालिकाको सम्बन्धित सरकारवाला व्यक्तिसँग नै कुरा गर्दाखेरि यो फेक रेस्क्युको चाहिँ बढी बिगबिगी भयो सगरमाथा क्षेत्रबाट फेक रेस्क्यु गराउने, अनि त्यस पछाडि गएर चाहिँ होटेलवालाले आफ्नो फाइदाको लागि चाहिँ बिरामी बनाइदिने, अनि इन्सुरेन्स क्लेम गर्न लगाउने, खैरीहरू पनि मक्ख इन्सुरेन्स क्लेम गर्न पाए पछाडि होटेलवालाको सामान निःशुल्कै पुग्ने त्यो पनि मक्ख, होटेलवाला पनि मक्ख होइन, हेलिकप्टरले मान्छे ओसार्न पाउने पैसा कमाउने त्यो पनि मक्ख।
हजुर
त्यो कारणले गर्दाखेरि यसलाई नियमन गर्नु परेको हो भन्नुहुन्छ उहाँहरू।
फ्याक रेस्क्यु योभन्दा धेरै वर्ष अगाडि भएको हो, धेरै धेरै ऊ भएको हो, तर अहिले यो बिचमा खासै त्यो चाहिँ छैन होला जस्तो लाग्छ। किनभने अहिले त अब यहाँ त जुन बेलामा फ्याक्स रेस्क्यु भएको थियो त्यस बेलामा सीमित व्यक्तिसँग मात्रै
हेलिकप्टरको एक्सेस थियो, एक्सेस हेलिकप्टरसँग सीमित व्यक्तिसँग मात्रै थियो।
फोनहरू थियो। हजुर। अनि अब अहिले त आएर त तपाईँको सबै खैरेले पनि बुझिसकेको छ, खैरे आफैले पनि रेस्क्यु गर्छ, त्यहाँ फ्याक्टको कुरै छैन। अब होटलवालाले खैरे बिरामी पार्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हुँदै होइन,
फुड पोइजनिङ पनि गराउँछन् रे कतिपयले त भन्ने पनि गुनासो छ, होइन है?
त्यो त होइन होइन। किनभने आफ्नो घरमा आएको गेस्ट आफैले बिरामी पार्नु भन्ने त त्यो मनले दिँदैन। तपाईँको कसरी हुन्छ? हामीले त अब त्योलाई त
रेस्क्युमा आएको हेलिकप्टरले सामान चाहिँ ल्याइदिन्छ कि ल्याइदिँदैन? होटलवालाहरूको तलबाट ल्याउनु पर्ने छ भने ल्याइदिन्छ।
ल्याइदिन्छ। हजुर
त्यसो हुँदाखेरि रेस्क्यु चाहिँ वास्तविक रेस्क्यु हो भने प्रभावित हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नि।
यो जुन हेलिकप्टर रेस्क्यु हेलिकप्टरमा सामान हाल्न पाइँदैन भनेर त हामीले योभन्दा अगाडि पनि आवाज उठाएको, हामी टुरिज्म बोर्डमै पनि मिटिङ बस्यौँ, तर पनि त्यो लागु हुन सकेन। किनभने सामानले गर्दा चाहिँ के हुँदछ भने यहाँ मान्छे बिरामी छ,
बिरामीलाई त तत्काल उद्धार चाहिने हो होइन, लोड गर्दा ढुवानी गर्दा।
अब त्यो सामान चाहिँ खोल्दा लोड गरेर त्यहाँबाट फेरि यहाँ त्यसलाई अपलोड गर्दा त्यो बिरामीको टाइम त जान्छ, त्यो त त्यो गर्नु हुँदैन, सामान बोक्नु मिल्दैन त हामीले भनेको हो पहिलेदेखि
तपाईँहरू त्यसमा चाहिँ क्लियर हुनुहुन्छ त्यो बटम लाइनमा।
क्लियर छ। किनभने सामान त अब ल्याउनु त ल्याउँछ, तर ल्याउनु हुन्न त्यसमा रेस्क्युमा, किनभने त्यो त चाँडोभन्दा चाँडो पुगेर जुन कामको लागि चाहिँ नि बोलाएको छ त्यो काममा पुग्नुपर्ने हो
बिरामीको उद्धार गर्न आएको हेली चाहिँ सामान लोड गर्न र अनलोड गर्नमै समय बितायो भने बिरामीको उद्धार चाहिँ कतिखेर गर्ने त भन्ने यो समस्याहरूलाई पनि नियन्त्रण गर्नुपर्छ भन्ने पनि त गाउँपालिकाको बटम लाइन त हुनसक्छ नि त।
समय। त्यही त, त्यही भएर चाहिँ हामीले अब गाउँपालिकाले कहाँसम्म हेरेछ के गरेछ थाहा भएन। अब सामान त अहिलेसम्म सामान रोक्ने कुरा त सुनिएन।
सामान त ओसार्न दिने भन्ने नै कुरा छ उहाँहरूको, रेस्क्यु पनि दिने सामान पनि दिने, तर व्यावसायिक उडान चाहिँ बन्द गर्ने भन्ने कुरामा उहाँहरू हुनुहुँदो रहेछ।
त्यो हो हुन चाहिँ अब यो खै मास्टरको होटलहरूले चाहिँ मेन्युमा नै हेलिकप्टरको प्राइस राखेर चाहिँ त्यसरी उड्यो भन्ने खालको कुरा छ। त्यो कुरा छ भने त हो पनि। योभन्दा अगाडि यो के भयो भने यो लकडाउन पछाडि चाहिँ इन्डियन टुरिस्ट धेरै आयो। इन्डियन टुरिस्ट धेरै आएपछि उनीहरू फर्केर चाहिँ खुट्टाले जान मन नपराउँदो रहेछ।
नमान्ने नमान्ने।
किनभने हाम्रो बाटो चाहिँ अब यो बाटो आएर अर्को बाटो घुम्दै जाने हो भने हिँड्दै जानुहुन्थ्यो। जुन बाटो मरिमेटी मर्ने गरी आयो होइन, फेरि त्यही बाटो फर्किनलाई त उनीहरूलाई पनि मन नलाग्दो रहेछ। अब त्यो $200 $300तिर उड्दो रहेछ। त्यो नै देख्यो सबैजनाले। त्यो देखेपछि नै अब उहाँहरूले हेलिकप्टर रोक्नुपर्छ, सबै माथिबाट उडेर गयो भन्ने खालको चाहिँ नि कुरा निकालेको हो।
अब यो रुट पनि सगरमाथाको लागि दुई तिनवटा रुटहरू छ भन्छन् नि, जस्तै आउने र जान एउटै बाटोको कुरा जुन समस्या आइरहेछ होइन, त्यो छैन, रुट त दुई तिनवटा छ नि, उनीहरू त जान सक्छन्, त्यो विषयमा जानकारी पो गराइदिनुपर्छ भन्ने कुरा चाहिँ गाउँपालिकाले हामीसँग गरेको थियो।
अब दुई तिनवटा रुट भनेको त्यो अब थामेबाट गोक्यो निस्किँदै यता लबुची निस्किने भयो, एउटा गोक्योबाट मात्र गरेर त्यहाँ निस्किने भयो। अब अर्को बाटो हिँड्ने भनेको त यहाँ पङ्गोजेबाट फर्चे हुँदै क्याङ्सम्म निस्किने हो, त्योभन्दा अर्को त बाटै छैन। त्यो सबैले थाहा भएको कुरा हो।
टुरिज्मलाई हेलिकप्टर कति महत्त्वपूर्ण हो यो क्षेत्रको लागि?
धेरै महत्त्वपूर्ण हो, चाहिन्छ।
यो चाहिन्छ,
त्यही त मैले भनिहालेँ नि, हेलिकप्टर नभएको कारणले गर्दा नै अहिले यो सिजन यति सुख भएको हो।
सुक्खा सुक्खा भयो, नत्र यहाँ मान्छे।
किनभने उँधो खैरे उँधो आएन भनेर चाहिँ उहाँहरूले त्यो गर्नु खोज्नु भएको, र उँभो पनि आइदिएन कि खैरे त। अब यहाँ त तपाईँको पुरै 15 दिन टाइम भएको खैरे मात्र आइपुग्ने हो, त्योभन्दा कम टाइम भएको खैरे त आउनु नै नपाइने भन्दाखेरि आउनु नै नसक्ने भयो, किनभने फर्किँदाखेरि हेलिकप्टर छैन। हाम्रो लुक्लाको वेदर त्यही हो।
आज बिहान मैले पनि यो दिङबुचेको चाहिँ हेलिप्याडमा गएर केही समय चाहिँ अवलोकन गरेँ होइन, टुरिस्टहरू आएको गएको हेरेँ, केही आधी घन्टा जति त्यो निरीक्षण गरेँ।
हजुर। अह
निरीक्षण गर्दै गर्दाखेरि गाउँपालिका अध्यक्षज्यू पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँ हेलिकप्टरकै नियमनकै लागि भनेर आउनु भएको अरे होइन।
ए
अनि आउन चाहिँ फेरि उहाँ पनि हेलिकप्टरमै आउनुभएको अरे, माथिसम्म चाहिँ हेलिकप्टरमा आएर त्यहाँबाट हिँड्दै आउनुभएको भन्ने कुरा सुने मैले।
हजुर
अनि टुरिस्टहरू फ्लो चाहिँ भइराखेकै रहेछ, माउन्टेन हेली पनि चलिराखेकै रहेछ यहाँबाट।
हजुर
कतिपय चाहिँ आजै एकै दिन मात्रै समय भएको टुरिस्ट पनि यहाँ आइपुग्नु भएको थियो कि, अनि उहाँ चाहिँ माउन्टेनपट्टि हेली गरेर आजै काठमाडौँ फर्केर फेरि भोलि चाहिँ उहाँको आफ्नो देशको फ्लाइट रहेछ। त्यसरी आउन चाहिँ आइराख्नु भएको छ। त त्यसरी आउँदाखेरि चाहिँ गाउँपालिका के भन्छ भन्दाखेरि त्यो फाइदा चाहिँ के भयो त यहाँको स्थानीयलाई भन्ने कुरा चाहिँ उहाँले त्यहीँ गर्नुभएको थियो मसँग। आयो ऊ हेलीमा चढ्यो होइन, हेलिकप्टर कम्पनीले त कमायो, हेलिकप्टरले त कमायो, जसले कमायो भने हेलिकप्टरले, होटेलले अथवा चाहिँ पोर्टरले जसले कमायो भने कमाउनु त राज्यले नै कमायो होइन।
कमायो।
तर फाइदा चाहिँ यहाँको चाहिँ पर्यटनको लागि आएको मान्छे हेलीपट्टि नै सुई सुई आयो, हेलीपट्टि नै गयो, एकै दिनमा गयो, एकैछिनमा गयो, यहाँको मान्छेलाई फाइदा भएन। त्यस कारणले गर्दाखेरि चाहिँ नियमन गर्नु परेको भनेर चाहिँ अध्यक्षज्यूले मलाई त्यहीँ भन्नुभएको थियो कि अहिले भर्खरै।
त्यस्तो खालको खैरे भनेको तपाईँको हजारमा 3-4 जना हुने हो।
ए हजुर।
अब त्यो तपाईँको हेलिकप्टरको भाउ नै कस्तो छ त, त्यो तिरेर घुम्ने भनेको एकदमै कम मात्र मान्छे हुन्छ। आखिर त्यो हेलिकप्टरलाई पैसा तिरे पनि त सरकारलाई ट्याक्स आयो। अब हेलिकप्टर बाहिरको मान्छेको होइन, हाम्रो नेपालीकै हो, उसले कमायो, जसले कमाए पनि पैसा त नेपालमा तिर्यो नि। अब दिङबुचेको मान्छेले दिङबुचेलाई नै पैसा चाहिन्छ भन्ने कुरो गरेर त हुँदैन। जस राज्यलाई त आयो नि। तपाईँको एउटा टुरिस्ट चाहिँ नेपालमा आउनु भनेको कम्तीमा पनि 7 देखि 8 लाख रुपियाँ पैसा छोडेर जाने हो एकजनाले। नेपालमा आएदेखि ट्याक्सीवाला रिक्सावालादेखि लिएर काठमाडौँको होटेल, अब त्यो कहाँ कहाँ के के त्यो पसलहरूदेखि लिएर त्यति पैसा छोड्छ त्यो 7 दिनको लागि आओ 10 दिन।
त्यसलाई रोक्नु हुँदैन, बन्देज गर्नु हुँदैन।
हजुर, अब त्यसले कस्तो किसिमको भने त्यो 7-8 दिनको टाइम भएको मान्छे खुम्बुमा नपस्दाखेरि आउनु नपाउँदाखेरि कति घाटा भयो। त्यो मेरोमा आउनुपर्छ भन्ने होइन,
क्यालकुलेसन चाहिँ ठिकसँग गर्नु पर्यो सम्बन्धित निकायले पनि भन्ने कुरा तपाईँको रह्यो।
हो। किनभने हो त्यसरी चाहिँ अब कमर्सियल फ्लाइट भनेर त्यसरी उड्डन त अलिकति बढी भएको हो, तैपनि उहाँहरूले दिएको न्युज नै राम्रो भएन। उहाँहरूले गरेको कामको चाहिँ न्युज चाहिँ सबै ठाउँमा फैलिसकेपछि चाहिँ खैरे चाहिँ धेरै कम भएको हो।
भनेको सिजनमा चाहिँ यो हेलिकप्टर प्रतिरोधको कारणले गर्दाखेरि, अवरोधको कारणले गर्दाखेरि
अहिले सिधै आएको खुम्बुको समस्या चाहिँ हामीले त्यसरी नै देख्छौँ। टुरिस्ट कम हुनुको कारण हेलिकप्टर नै हो भनेर नै सबैजनाले बुझेछ।
जस्तै अब यो क्षेत्रमा चाहिँ भएका समस्याहरू जो मैले तपाईँलाई सोध्न छुटाएँ होला होइन, कतिपय त्यस्तो कुनै छ तपाईँलाई भन्न चाहिँ मन लागिराखेको, सुनाउन पाए हुन्थ्यो, यो समस्या उजागर भइदिएदेखि हुन्थ्यो भन्ने लागेको, तर मैले चाहिँ सोध्न छुटाएको त्यस्तो कुनै विषय छ भने राख्न सक्नुहुन्छ है त।
खासै त्यस्तो केही पनि छैन। अब यहाँ चाहिँ अहिले तत्काल आएर चाहिँ एउटा यो जुन घाँस दाउरा र गोबरको लाई चाहिँ शुल्क लगाउने चाहिँ यो
शुल्क पनि गैर न्यायिक ढङ्गले लगाउने।
बबरजुनले त्यस्तो खालको निर्णय गरेर रहेछ। अब बबरजुनमा म पनि 15 वर्ष बसेँ पहिले, त्यस बेलामा त्यस्तो कानुन थिएन। अब हिजो पछि बनिएको हो भने थाहा पाएन, होइन भने अब यो त्यो चाहिँ अलिक नेट बस नै गरियो। किनभने हामी सबैजनामा भित्र र बाहिरको कुरा गर्नु हुँदैन। हाम्रो यहाँको साथीहरूले पनि त्यो भन्न मिल्दैन, किनभने त्यो जुन बाहिरको मान्छेले पनि यहाँ अब तिर्नुपर्ने ट्याक्स तिरेछ, 10 थरी कानुनभन्दा बाहिरको काम त गरेको छैन, ऊ पनि चिया बेचेछ, भात बेचेछ, बसेछ। अब गोबर जस्तो चिजहरूलाई बन्देज लगाएर त्यसरी चाहिँ शुल्क असुल्नु भनेको चाहिँ अलिकति अन्यायपूर्ण नै हो जस्तो लाग्छ मलाई चाहिँ।
यो न्यायसङ्गत भएन।
न्यायसङ्गत हुँदै होइन तपाईँको गोबर।
त्यसको उत्पादक धनी निकुञ्ज हो कि मध्यवर्ती क्षेत्र हो कि याक पालक कृषकहरू हुन् कि को हो?
अब त्यो लोकलकै गाईले हगेको गोबर हो। अहिले जुन शुल्क उठाउने बबरजुनकोमा आबद्ध भएको साथीहरूको पनि त्यति वस्तु त देखिएको छैन मैले। बबरजुनको अध्यक्षको चाहिँ छ। अब बबरजुनको अध्यक्षको चाहिँ कति 50-60वटा वस्तु छ अरे भन्ने सुने हो, मैले देख्ने चाहिँ देखिनँ।
मैले कता कता यो विषयमा चाहिँ अलिकति गहिरो विषय पनि सुनेको छु, यो कतिको सत्य हो होइन, तपाईँलाई कति थाहा छ, म त्यो प्रश्न राख्छु होइन। जस्तै ब्रिगेड कि के भन्ने हुन्छ अरे, त्यो गोबर र सोतर चाहिँ मिलाएर बनाउने त्यो एउटा कम्पनी खोल्दैछ अरे यहाँ सरकारकै लगानीमा कता हो।
हो,
त्यसको लागि चाहिँ सोतर पनि चाहिने भयो, गोबर पनि चाहिने भयो। स्थानीयले यहाँ बसेका मानिसहरूले बासिन्दाले टिप्दिए भने त्यो कम्पनीलाई चाहिँ कम्ती हुन्छ कि, त्यो कम्पनी पो चल्दैन कि भनेर चाहिँ, त्यो कारखाना पो चल्दैन कि भनेर चाहिँ यो नियम लादिएको हो भन्छन् नि।
बुझ्नेले त्यसै गरी बुझेछ। किनभने गोबर मैले सुनेको हो,
तपाईँको नि बुझाइ त्यही हो? तपाईँको बुझाइ चाहिँ के हो त्यसो भए?
मेरो बुझाइ चाहिँ के हो भने सर्वसाधारणले चाहिँ घाँस पनि काट्न नदिने, गोबर पनि सोर्न नदिने। आखिर ब्रिगेड बन्नेलाई त तपाईँको यति धेरै ज्यास चाहिन्छ कि घाँस जस्तो, यस्तो ज्यास जस्तो एकदमै धेरै चाहिन्छ। त्यो पोलेर त्यो जुन हाम्रो चाहिँ कोइला पोल्ने स्टाइलले पोलेर पेलेपछि चाहिँ अब ब्रिगेड बन्ने हो।
ए हजुर।
अब त यहाँ एक दुईवटा झोप्टो पालेको मान्छेलाई घाँस काट्न नपाइने भएपछि त्यो ब्रिगेडलाई त त्यस एकदम धेरै त्यस्तो खालको सामान चाहिन्छ। त्यो चाहिँ कहाँबाट ल्याउने? निकुञ्जभित्र त घाँस पनि काट्न पाइँदैन भनेपछि अब त्यो चाहिँ त्यसको कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याएर उत्पादन गर्छ त्यो चाहिँ मलाई पनि थाहा भएन। अलिक महँगै पर्छ होला, किनभने निकुञ्जभित्र त काट्न मिल्दैन।
बा उनीहरूको लागि मिल्ने भएरै गरे हो।
अनि अब 20 बारी 17 सोध्ने चाहिँ मान्छेलाई पुर्जी चाहिन्छ भने त्यहाँ त 20 लाख बारी पत्कर चाहिन्छ होला, सदर चाहिन्छ होला। त्यो कहाँबाट ल्याउने हो? त्यसको ट्याक्स कति लाग्ने हो? अब यहाँ वर्षमा तपाईँको 60 बारी गोबर सोर्छ होला, 20 बारी घाँस काट्छ होला, त्यसको 10,000 हो भनेपछि त्यो ब्रिगेडले त तपाईँको यो कानुन उहाँहरूलाई पनि लाग्ने हो भने त ब्रिगेड धेरै महँगो पर्छ
जुन मात्रामा उनीहरूले उत्पादन गर्छ त्यो मात्रामा उत्पादन कस्ट चाहिँ हाई भएर जान्छ। त्यो
जान्छ। किनभने जब 50-60 बारी गोबर र 10 बारी घाँस काट्नेलाई 10,000 रुपियाँ शुल्क लाग्छ भने त त्यो त उहाँलाई पनि लाग्नुपर्छ,
कानुन त फेरि सबैलाई समान हो, लाग्नु पर्यो।
सामान लाग्नुपर्छ नि। किनभने
तर अहिले बनाएको कानुन त फेरि तोकेरै बनाइएको छ नि। स्थानीयले चाहिँ यहीँ चाहिँ बसोबास भएकोले चाहिँ पुर्ख्यौलीदेखि चाहिँ यहीँ बसोबास गर्दै आएकोलाई चाहिँ फेरि शुल्क लाग्दैन रहेछ नि त। उनीहरूले चाहिँ राज्यलाई कर तिर्नु नपर्दो रहेछ। यहाँको चाहिँ प्राकृतिक स्रोत साधनहरूमाथि चाहिँ उहाँहरूले चाहिँ कर नतिरेर किन पनि प्रयोग गर्न पाइने रहेछ।
अहिले यो 10,000,
त्यो चाहिँ फेरि किन भन्दाखेरि आदिवासीको अलिक बढी अधिकार हुन्छ प्राकृतिक स्रोत साधनमा भन्ने कुरा छ।
अहिले यो जुन 10,000 शुल्क त तपाईँको सरकारतिर पुग्छ कतातिर पुग्छ, त्यो कता जान्छ त्यो त हामीलाई पनि थाहा भएन। त्यो
नवाहरूलाई खुवाउनुहुन्छ अरे उहाँले तलब 15,000। नवा पाल्नु भएको छ अरे 25 जना जति। त्यो नवाहरूलाई चाहिँ वर्षको 15,000का दरले चाहिँ तलब दिने गर्नुभएको छ अरे। पहिला चाहिँ सरकारबाटै आउँथ्यो अरे, अहिलेको सङ्घीयता आए पछाडि स्थानीय सरकार बने पछाडि चाहिँ मध्यवर्ती क्षेत्रको चाहिँ बजेट कटौती भएको कारणले नवाहरूलाई प्रोत्साहन स्वरूप दिनको लागि चाहिँ चाहिने रकम चाहिँ गोबर र सोतरबाट कलेक्सन गरेको भन्ने हाम्रो छेपाल दोर्जी शेर्पा क्यारे हुनुहुन्छ क्यारे उहाँ अध्यक्ष मध्यवर्ती क्षेत्र विकास सङ्घ, उहाँले भन्नुभयो मलाई यो विषय।
हजुर हजुर हो हो अब त्यो चाहिँ म त आज मात्र सुन्दैछु, त्यो कर्मचारी उनीहरूको नाउँको तलब चाहिँ गोबरबाट पैसा लिएर दिने भन्ने खालको कुरा चाहिँ।
हजुर।
अब नाउँ भनेको चाहिँ त्यो पालाइले पर्ने चिज हो। योभन्दा अगाडि चाहिँ नाउँ चाहिँ तपाईँको पालाइले पर्थ्यो। अब अहिले पैसा तलब दिएपछि त अब त्यो पनि को को राख्नु भएछ उहाँले, अब कसरी राख्नु भएछ?
सोच्नुपर्ने विषय पो यो।
अन्त नि नयाँ कुराहरू त सोच्नै पऱ्यो नि, सोच्नु पऱ्यो, बुझ्नु पऱ्यो। यो त नयाँ कुरा हो। किनभने गोबर र घाँसको पैसा लिएर नावालाई तलब खुवाउने भन्ने खालको कुरा चाहिँ
तलब भन्दा नि प्रोत्साहन भन्नुभएको छ उहाँले, जे जे भए पनि उहाँहरूलाई सुविधा दिने,
प्रोत्साहन नै अब हजुर प्रोत्साहन त अब कस्तो काम गरियो त, अब राम्रो काम गर्नेलाई दिनुपर्ने। अब 25 जनालाई नै समान रूपले पाउने हो भने त्यो त के अब त्यसलाई त तलबै भन्नुपर्ने अवस्था आउँछ।
त्यसलाई त तलबै भन्नु पर्यो। 25 जनालाई 15,000का दरले पनि कति भयो,
कति भयो त त्यो।
अनि उठ्ने कति हो, त्यो पनि हिसाब हुनुपर्छ होला।
अब उहाँले नलाई वर्षको 25,000 भनेर तोकिसकेपछि, के 15,000 भनेर तोकिसकेपछि उठ्ने कति हो?
15,000 15,000।
अब बाहिरको मान्छे जङ्गलै पस्ने भने त पैसा त नउठ्ने भयो।
नवालाई फेरि कहाँबाट ल्याएर दिने?
कहाँबाट ल्याएर दिने?
धेरै उठ्यो भने कहाँ लैजाने बाँकी बसेको पैसा?
अब त्यो नवा चाहिँ अब यो खुम्बु इलाम मध्यवर्ती क्षेत्रमा मात्र छ कि अब तल चौरीखाल जम्मा 3टा समिति छ, 3टा समितिभित्र लागु छ कि यो कानुन चाहिँ?
सबै रे टोटल गर्दाखेरि 25 जना हुनुहुन्छ अरे नवाहरू।
लुख्लादेखि माथि?
हजुर हो, 25 जना नवाहरू हुनुहुन्छ अरे टोटल।
ए अँ
25 कि 26 भन्नुभएको थियो उहाँले, उहाँ पनि कन्फ्युज हुनुहुँदो रहेछ, तर 25 भन्दा तल चाहिँ छैन रे भन्ने कुरा उहाँले गर्नुभएको थियो। मैले चाहिँ के गरेको त, यो सोतर उठाएको पैसा कहाँ जान्छ त होइन? जसरी तपाईँले ट्याक्स लगाइराख्नु भएको छ 10,000को दरले, गोबर सोरेको ट्याक्स लगाइराख्नु भएको छ, गोबरको धनी को हो खासमा भनेर मैले उहाँसँग प्रश्न राख्दाखेरि उहाँले भन्नुभएको दिनुभएको जवाफ मैले तपाईँलाई राखिदिएँ।
ए हजुर, म त त्यो आज तपाईँबाट मात्रै थाहा पाएको त्यो कुरो। कारण के हो त, म पनि बुझ्न चाहिँ खोजिरहेको हो तर बुझेको थिएन। भनेपछि नवाको तलबको लागि हो रहेछ भन्ने कुरो थाहा पायो आज।
हजुर, यो ठिक हो कि बेठिक हो?
अब नवा चाहिँ त अब पहिले त हाम्रो त गाउँ गाउँबाटै चुन्थ्यो, त्यस बेलामा कुनै तलब थिएन नवालाई, पहिले पहिले पनि थिएन, पहिले पनि बफर जोनबाट पनि थिएन, कहीँबाट पनि थिएन।
तपाईँ त बफर जोनमा पनि काम गरिसक्नु भएको मान्छे हो, अध्यक्ष चलाइसक्नु भएको होइन त्यहाँ?
हजुर,
अध्यक्ष कि सदस्य चलाउनु भयो?
म उपाध्यक्ष भएको।
उपाध्यक्ष चलाउनु भएको मान्छे।
हजुर,
तपाईँको पालामा पनि त्यसरी तलब दिइन्थ्यो र 15,000को दरले दिनुभएको थियो?
छैन छैन,
छैन। अहिले चाहिँ किन दिन थालेका रहेछन् त्यसो भए?
बजार महँगो भएर हो कि
हुनसक्छ।
अब थिएन पहिले त्यस्तो नवालाई। पहिले चाहिँ अब यहाँ खुम्बु अर्बन कन्जर्भेसन भन्ने एउटा संस्था थियो, बरु त्यसले चाहिँ 15-15 हजार दिएको थियो नवाहरूलाई।
हो हो, त्यही 15,000 चाहिँ अब यता अहिले
पछि पछि गएर चाहिँ अब त्यो संस्था पनि त्यही त डोनर आयो त संस्था चल्ने हो, डोनर आउनु छोडेपछि त्यो नवालाई त्यो पनि दिनु पाएको छैन।
त्यही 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 चाहिँ कन्टिन्यू गर्नुभयो होला नि त उहाँहरूले त्यसो भए,
पहिले त हाम्रो यहाँको 2 जनालाई मात्रै पाउँथ्यो, तर अहिले उहाँले सबैले दिनुभएछ राम्रै।
सबैलाई दिने।
अब त्यहाँनिर तपाईँको त्यो हिसाबले हो भने यहाँ पङबोजीमा मात्र 4 जना छ न, त्यो 25-26 जनाले चाहिँ पुग्दैन। अब जम्मा बफर जोनभित्र चाहिँ 28वटा समूह छ, 28वटा समूहमा एउटा समूहमा 2 जना मात्रै भए पनि कति 56 कता पुग्नुपर्ने हो होइन?
हजुर, 56। हजुर,
हजुर, अनि कोही ठाउँमा 1 जना मात्रै छ कि हो।
हुनसक्ला।
हजुर, पङबोजीमा चाहिँ दुईवटा छ, दुईवटा वडा हो, दुईवटा वडामा दुई दुईवटा छ, पहिलेको साबिक दुईवटा वडा हो यहाँ।
ए ए ए हजुर। ए भने पछाडि यो ngवालाई हिजो दिइराखेको कन्टिन्यू गरेको हो भने ठिकै हो।
त्यो त दिङबुजेकोलाई मात्र दिन्थ्यो नि हामीले, सबैलाई त त्यो हुँदैन।
ए
दिङबुजेको चाहिँ हाम्रो यो एरियाकोलाई चाहिँ
फेरि उहाँहरूले के पनि भन्नुभएको छ अर्को भन्दाखेरि, यहाँ स्थानीयले चाहिँ यहाँको संरक्षणमा चाहिँ भूमिका खेलेको हुँदाखेरि उहाँहरूलाई चाहिँ शुल्क नलिएको हामीले, त्यही कारणले चाहिँ बाहिरबाट आएर व्यवसाय गरिराखेकोहरूको लागि मात्रै चाहिँ 10,000 तोकेको हो। हामीले चाहिँ सहुलियत चाहिँ उहाँहरूले संरक्षण गरे बापत चाहिँ उहाँलाई शुल्कमा चाहिँ सहुलियत दिएका छौँ भनिराख्नु भएको छ। शुल्कमा सहुलियत पनि दिइराख्नु भएको छ र उता 15,000 पनि दिइराख्नु भएको छ यतापट्टि उठाएर।
अब
दोहोरो सुविधा के यो।
संरक्षण त सबैले गर्नुपर्छ र बाहिरको मान्छेले पनि यहाँको संरक्षणमाथि चोट पुग्ने गरी त कुनै काम गरेको छ जस्तो लागेको छैन मैले।
उहाँहरूले मुद्दाको चाङ देखाउनु भयो, जति पनि यहाँ वन्यजन्तु सम्बन्धी मुद्दाहरू आयो होइन, जति पनि चाहिँ तपाईँको यहाँ चाहिँ यो वन पैदावार सम्बन्धीका चाहिँ विषयहरू आयो, त्यहाँ सबै चाहिँ बाहिरकै मान्छे मात्रै मुछिएको उहाँले देखाउनु भएको छ हामीलाई।
अब योभन्दा अगाडि चाहिँ अब एक दुईजनाले बदमास गरेको पनि हो बाहिरको मान्छेले, बाहिरको अब त्यहाँबाट पछि त त्यस्तो खालको ऊहरू भएको छैन। अहिले जङ्गलमा पसेर रुख काट्ने त्यस्तो त्यस्तो त देखिएको छैन। अनि अब दिङबुजेको त तपाईँको दाउरा पनि टिप्नु जाँदैन, दाउरा पनि अब त्याङबुजे खोज्छ, त्याङबुजेको यहाँबाट त्याङबुजे दाउरा टिप्नु जानु धेरै महँगो पर्छ।
नसकिसक्छ।
त्यही भएर दिङबुजेको त बाहिरको भित्रको कोही पनि दाउरा चाहिँ टिप्नु जाँदैन। सायद सोतर पनि एकदमै कमले सोर्छ यहाँ, सोतर पनि अब तपाईँको सोतर सोर्ने रुख पनि देखिहाल्नु भयो, यही हो त्यो दुबीको रुख मुनि सोर्थ्यो। अनि अब
धुपीको रुखै उखालेर घर ल्याउन थाले रे मान्छेले भन्छन्।
धुपीको रुख उखालेर घर ल्याउने भनेको धेरै पहिले हो, जुन यो खुम्बु अर्बन कन्जर्भेसन यहाँ बसेदेखि त्यसले बन्देज गराएको।
त्यो चाहिँ 13-14 वर्ष लाग्छ अरे कि त्यो रुख त्यत्रो हुनलाई, अहिले जुन अवस्थामा देखिया छ नि त्यो हुनलाई 13-14 वर्ष लाग्छ अरे।
धुपीको रुख भने पुर्खौँ लागेको छ नि। अब यो कहिले उम्रेको अहिले त्यतिको त्यति नै छ नि। यसको चाहिँ माथि रुख चाहिँ ठुलो हुँदैन, तल जरा चाहिँ ठुलो हुन्छ भुइँमा गएको चाहिँ।
हजुर।
त्यो चिसोले गर्दा माथि चाहिँ बढ्दैन।
ए ए ए त्यो रुखैसम्म उफल्नु चाहिँ फेरि त्यो पनि गलत हो।
गलत हो त्यो, गलत त हामीले यहाँ त हामीले पहिल्यै रोकेको छौँ।
रोकेको छ, यहाँ भएको छैन त्यो।
हजुर, हामीले रोकेको हो।
त्यतिखेर पहिला भएको कमजोरीलाई देखाएर अब अहिले कानुन बनाएर कस्ने काम चाहिँ भयो।
अब पहिले त तपाईँको यहाँको मान्छे, यताको मान्छे दाउरा टिप्न तल जाँदैन, यही दाउरा चलाउँथ्यो। पछि हामीले रोकेपछि रोकेको हो, तर रोकेर मात्र भएन, चाहिने चिज हो। त्यसको विकल्पमा के दिने भन्दाखेरि हामीले चाहिँ सुलभ मूल्यमा संस्थाले नै मट्टीतेल ल्याएर बजार भाउभन्दा सस्तोमा दिएको।
भनेको तपाईँहरूको त्यो अल्पाइन भन्ने संस्थामा ए ए ए अहिले चाहिँ मट्टीतेल युज गर्छन्,
हजुर हजुर। अब अहिले पुरा गर्छन्, तर त्यो हाम्रो संस्थाको मट्टीतेल त अहिले त छैन, तैपनि सबैजनाले मट्टीतेल नै युज गर्छ।
दाउराको विकल्पमा मट्टीतेल युज गर्छन्। मट्टीतेलमा बानी भइसक्यो, त्यो साधन उनीहरूले जोडिसक्यो मट्टीतेल मार्फत चलाउने।
हो हो। अब यहाँ गोबर भनेको सिर्फ यो डाइनिङ हिट गर्नलाई मात्रै उ गर्ने हो, प्रायःले गोबर त बाल्न नै छोड्यो। र अहिले अब दिङबुजेमा लगभग सबै होटलमा आगो बाल्ने चुलो छैन, त्यो
दाउरा बाल्ने चुलो छैन, ग्यास प्रयोग गर्छन्, त्यो के अरे स्टोभ प्रयोग गर्छन् बरु।
दाउरा बाल्ने चुलो छैन। हजुर हजुर, त्यो अब दाउरा र गोबरभन्दा अर्को इन्धन नै सस्तो पर्ने भयो, सजिलो हुने भयो।
गोबर चाहिँ सकेसम्म सबैतिर युज भइरहेछ अहिले पनि तताउनको लागि।
तताउनको लागि त गोबर नै हो, गोबर नै हो।
हजुर, त्यो चाहिँ नेसेसरी हो, यहाँको आवश्यकता।
त्यो एकदमै आवश्यकता हो। अब भोलि बिजुलीहरू नआउन्जेलसम्मको लागि त त्यो धेरै खाँचोको कुरा हो।
त्यसमा चाहिँ यसरी प्रतिबन्ध लगाउनु हुँदैन, यसरी चाहिँ स्थानीय र बाहिरी भनेर छुट्याउनु हुँदैन भन्नेमा तपाईँ पनि हुनुहुन्छ?
हो छु म स्थानीय हो, तर भेदभाव गर्नु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो।
हजुर।
त्यसरी चाहिँ अब लिने भयो, अब सबैजनालाई ठिकैको लिने होइन, सबैले युज गर्ने हो।
त्यो युज गरे बापत चाहिँ तिर्नुपर्छ भने सबैले तिर्नुपर्छ, कानुन लाग्छ भने सबैलाई लाग्छ, कर लाग्छ भने सबैलाई लाग्छ।
तर तिर्नुपर्छ भने तिर्नुपर्छ, तर तिराउनु चाहिँ को गल्ती हो कि त्यो जङ्गलमा भएको गोबर सोरेर ल्याउँदाखेरि पैसा तिर्नुपर्छ भन्दाखेरि अचम्मै लाग्छ।
यो गलत भइरहेछ यहाँ।
यो त गलत नै हो जस्तो लाग्छ।
किन यस्तो मनोमानी भइरहेछ यो क्षेत्रमा?
अब के भएको हो त? अब सरकारमा एकलौटी भएर हो कि स्थानीय सरकारमा अहिले हाम्रो यहाँको चाहिँ जे गरे पनि हुन्छ भन्ने खालको हो कि, बुझ्नै सकेको छैन मैले पनि खास किन यसरी गर्यो।
शक्ति र सत्ता त स्थायी विषय हो र।
र अब यो गोबरको कुराहरू त जुन यता हाम्रो स्थानीय सरकारपट्टि त होइन, बबरजुन हो, बबरजुनले उठाउँदो रहेछ यो गोबरको पैसा। अब किन उठायो भन्ने कुरो तपाईँले भनिहाल्नुभयो, नवाको तलब दिनलाई।
नवा
अब योभन्दा अगाडि नवाको तलब त थिएन, अनि अब अहिले त्यस्तो खालको के हो? नवाको तलब बबरजुनबाट योभन्दा अगाडि पनि त्यति दिने गरेको छैन।
ए भनेको यो चाहिँ उनीहरूले मलाई गलत सूचना दिए,
गलत हो कि उहाँहरूले नयाँ नियम ल्याएको हो?
नियम बनाएको। ए ए
अब नभए बस्नु पनि मान्छेहरू हतपत्त मान्दैनन्, किनभने एक वर्ष नै उसको ड्युटी गर्नुपर्छ। अब पहिले चाहिँ दुईवटा नाव थियो कि, त्यो थियो, त्यसमा सिँगी नाव भन्ने चाहिँ बाली नाली हेर्ने चाहिँ, सिँगी नाव भन्ने चाहिँ जङ्गल हेर्ने चाहिँ त्यस्तो थियो।
सिरान घर र पुछार घर
अब अहिले उहाँहरूले तलब दिएको चाहिँ सिँगी नाव हो कि सिँगी नाव हो,
सबै खालेलाई दिनुभएको छ अरे उहाँहरूले।
हो त्यो चाहिँ थाहा भएन।
हस्, हुन्छ, यो विषयमा तपाईँले पनि बुझ्नुपर्ने रहेछ, बुझ्नु होला, हामी पनि थप बुझ्दै जान्छौँ।
हजुर हजुर,
समय दिनुभयो, कुराकानी भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।